हेलो नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शकवृन्द। म शङ्कर कुलुङ, शङ्कर कुलुङ युट्युब च्यानलबाट तपाईँ हेर्दै हुनुहुन्छ। आज हाम्रो यात्रा छ धनकुटाबाट सङ्खुवासभाको यात्रा। अहिले चाहिँ हामी यो धनकुटा जिल्लाको हिलेमा छौँ र अब हामी पाखरीबास हुँदै खाँदबारीसम्म, सङ्खुवासभाको खाँदबारीसम्म लागिरहेका छौँ। हाम्रो यात्रा बाइकमा छ र अहिले एकछिन हामी चाहिँ यहाँ विश्राम गर्न निस्केका छौँ। मसँग हुनुहुन्छ मेरो साडु दाई नवीन कुमार तामाङ, त्यसै गरेर म छु। आज हाम्रो यात्रा एकदमै रोचक हुनेछ र तपाईँहरू पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो युट्युब च्यानललाई माया गरेर लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
नवीन सर, तपाईँको त भारी अनि भरियो त झोला।
यसरी यहाँ आएर यहाँ काँक्रो हग्यो, काँक्रो ल्याम खाने सलाद सलाद बनाएर तपाईँले भन्नुहुन्छ नि, यो चाहिँ फेरि साह्रै अर्ग्यानिक काँक्रा हो कि म यो यतातिर हिँडिराख्नु पर्छ कि भने प्रायः हप्तामा एकचोटि हिँड्ने गर्छु होइन। यो काँक्रा चाहिँ मैले हप्तै पछि खाने गरेको थिएँ, एकदमै सस्तो मिठो अर्ग्यानिक।
कहिलेदेखि हो तपाईँ त्यस्तो?
यो खाएपछिदेखि साह्रै आनन्द जहिले पुरै आनन्द फिल हुन्छ, यो स्वर्ग जस्तो। तपाईँको चाहिँ
हाम्रो बाइक चाहिँ यहाँनिर छ। अब हामी चाहिँ लाग्यौँ पाखरीबासतिर। तपाईँहरूलाई अन्तिमसम्म यो भिडियो हेर्नको लागि अनुरोध गर्दछु।
हेलो गाइजहरू, आज चाहिँ हामी पुरानो नेपाल भनेको कहिले भनेर भन्ने पनि थाहा दोस्रो दिनमा छौँ हामी। आज सङ्खुवासभाको यात्रा छौँ हामी धनकुटाबाट।
यता हो जानुपर्ने, यता यहाँनिर जस्तो लाग्छ मलाई।
आइफोनमा खिच्ने भिडियो चाहिँ आइफोनमा खिचेको भिडियो चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ। एलमरतिर पनि देखाउनु म चाहिँ आज अलिक रिङ्गटा लागेको छ हिजो ढङढङ। इन्डिया नम्बर 5 यो धनकुटा कति नम्बर पर्छ
तपाईँले सबै भनिदिनु पर्ने भयो आज, म केही बोलिनँ हौ।
थाहा भएन। यो के हो संसारी संसार पर्यटकीय क्षेत्रमा पाल्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत देखाएर छ। यो पाखरीबास नगरपालिका नगर कार्यपालिकाको कार्यालय धनकुटा स्थित यो पार्कमा चाहिँ हामी आज
आजको हाम्रो यात्रामा यहाँ केही समयसम्म हाम्रो विश्राम छ। यो विश्राममा चाहिँ हामी पाखरीबासको संसारी सिमसार क्षेत्रको चाहिँ अवलोकन, हाम्रो भ्रमणको योजना तय भएको छ। यहाँको भ्रमणको केही दृश्यहरू म यो भिडियोमा राख्नेछु र अन्तिमसम्म हेर्नुहोला।
हो।
पाखरीबास नपा 4 धनकुटा। तपाईँलाई नै म देखाइदिन्छु चट्टसँगले। ए तपाईँले नि गरिदिनुहुन्छ त,
आफैले आफैलाई पनि खिच्दैछु।
ल म पनि खिच्दै हुन्छु तपाईँलाई होइन। आजको यात्रा चाहिँ अविस्मरणीय रहोस् भन्ने हिसाबले चाहिँ हामी चाहिने होइन। तपाईँको अकबरे खोर्सानी अब कति चाहिन्छ, लटरमै फलेको छ भनेर भन्नुमा चाहिँ भनियो होइन, छैन कि क्या। ल हाम्रो चेलीहरूलाई पनि हाम्रो भ्लगमा चाहिँ होइन स्वागत छ, घुमेर आउनु भएको छ। साह्रै मिठो मुस्कान दिनुभयो होइन। यो मुस्कानले चाहिँ हाम्रो आयु चाहिँ अझै सब्सक्राइब गरिदिनु होला होइन। यो शङ्कर कुलुङ कि के छ channel, YouTube channel Shankar Kulung YouTube channel subscribe गर्छौँ भनेर चाहिँ उहाँले मुस्कान दिएर गइसक्नु भयो भर्खरै।
तपाईँले दामी भन्नुभयो।
चेलीले साह्रै खुसी लाग्यो होइन। त्यो मुस्कान नै हामीलाई काफी छ होइन। रिसोर्ट देख्न सक्नुहुन्छ कति राम्रो छ यो रिसोर्ट। तपाईँको फ्रन्ट ब्याक सबै दुइटै हुन्छ नि यहाँ?
हुन्छ, कम्तीमा पनि 1000 चाहिँ पुऱ्याइदिनु होला।
हो, त्यो चाहिँ चाँडै। मेरो चाहिँ भर्खरै 12 मात्रै पुगेको छ होइन। त्यसलाई पनि अब द्रुत गतिमा चाहिँ नि नवीन पाखरिन तामाङ युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुलाई। त्यो नाम गरेको व्यक्ति चाहिँ मै हो, यता देखाउनु।
ए ल म देखाइदिइहाल्छु।
नवीन पाखरिन युट्युब च्यानल होइन, भाइरल टिकटकमा चाहिँ अत्यन्तै भाइरल मान्छे म होइन। अनि युट्युबमा चाहिँ त्यति भाइरल हुन सकिरहेको छैन, हुन त भर्खरै मात्र पनि हो खोलेको, त्यही भएर पनि होला। अब चाँडै तपाईँहरूको मायाले मलाई युट्युबमा पनि होइन सब्सक्राइबर बढाएर चाहिँ भाइरल बनाउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ होइन। मेरो धेरै कुरा के राख्नु अझै बाँकी नै छ, तर होइन आउँदै जाउँ, हेरौँ रमाइलो। मैले चाहिँ ज्याकेट फुकालेँ, लास्टै गर्मी भयो होइन, टाढाबाट आएको, गर्मी पनि फिल भइरहेको छ।
11 a.m.
आस्था राखिरहेको छु यहाँ, भगवान्
रक्षा गर है शिवजी, तपाईँले मेरो भिडियो खिच्दै हुनुहुन्छ होइन, साह्रै आनन्द महसुस भएको छ यहाँ होइन।
खिच्दैछ।
यो पोखरीमाथि यसरी शिवजीको लाई यसरी नमस्कार गरेर चाहिँ होइन सोचेको चिताएको कुरा पुरा होस् होइन, मेरो मात्र होइन सारा दुनियाँको होइन।
विश्वभर शान्ति होस्।
आफू भलो जगतै भलो भन्नुहुन्छ होइन। तपाईँले चाहिँ यता पनि यहाँ मलाई चाहिँ फोटो भिडियोको रूपमा चाहिँ नमस्कार गरेको देख्न सक्नुहुन्छ होइन।
फोटो खिच्नु।
स्वास्थ्य राम्रो।
क्यामेरा क्वालिटी त त्यस्तै हो। बुद्धम शरणम गच्छामि, बुद्धको चाहिँ स्ट्याचु रहेछ।
मान्छे हेर नि, तामाङ भाइहरूले भनेर यहाँ एक्लै बस्नु भएको छ। के छ?
त्यही फुल
फुल सिउरेर लगाइदेऊ माया लगाइदेऊ। पोखरी यहाँ माछा पनि हाल्नु जरुरी देखियो। के छ पनि हो।
माछा छ, माछा छ, देखिरहेछ।
यता अब यसो गरेर यसो निस्किनु है।
यहाँ कि यो जङ्गली जनावर, जङ्गली पक्षी नै हो यो।
मृग आइज है,
खराएर चाहिँ तपाईँको फेभरेट
आइज।
मृग।
मृग नजिकबाट कसैले देख्नु भएको छैन भने यहाँनिर देख्न सक्नुहुन्छ।
हेलो, के छ अनि? बन्द कोठामा यसरी राखेर चाहिँ यार
ए ऊ खुवाउने ठाउँ रहेछ नि त त्यहाँ पर।
अलिक फोहोर फोहोर चाहिँ त्यो मालिकलाई चाहिँ अलिक सफा गरिदिनु भने मेरो यस्तो भएन नि त। यति राम्रो चिल्लो चाल्लो पोटिलो चिज चाहिँ यहाँ त्यो फोहोरमा बसेर
ए ल, एउटै मात्रै रहेछ नि बिचरा नि,
यसलाई विरक्त लागेर छ मेरो। चिसो चिसो ठाउँ रहेछ।
बस्नलाई चाहिँ चिसो पनि हुन्छ,
ऊ माथितिर पनि बस्छ क्या, ऊ त्यो अलिक अलिक माथि धुलो धुलो छ।
टोकिदिन्छ कि भए। ए छुँदाखेरि पनि हुने रहेछ। ए
त्यसलाई कहिले कनाइदिए हुन्थ्यो भइरहेको छ।
मृगेन्द्र।
यसरी एक खालको त पापै हो कि जस्तो पनि लाग्छ मलाई यसो गर्नु। चिलायो तेरो मालिकले कनाइदिँदैन नि क्या हो यार। ल बस, भोलि पर्सि भेट्न आउँछु तँलाई। भएन। यो खेल्ने ठाउँ रहेछ। पिङ एउटा पिङ त खेल्नै पऱ्यो होला नि। दसैँ आउँदैछ, अनलाइनमा खेल्ने होला। खेल्न चाहिँ अप्ठ्यारो गर्छ क्या, छोरालाई पनि खेलाउनु पऱ्यो, एक्लै त कसरी खेल्नु होइन। आहा, होस् बालुङ्गे तालको नजिकै पिङ खेल्ने सानो बालक नवीन पिङ लान आउँदै।
ए यहाँ त साँच्चै यो त इन्द्रेणी ताल पो रहेछ त हौ, इन्द्रेणी ताल रहेछ यो। मैले सबैतिरको भ्युज खिच्दैछु खिच्न चाहिँ, तर यो हल्लिएर डर पनि लागिरहेछ।
एरोप्लेनमा चढेर अब हामी जानुपर्ने।
संसारी एयरलाइन्स पाखरीबास भनेर यहाँ पर राखिएको रहेछ यो ताल छेउमै। यो तालको नाम चाहिँ इन्द्रेणी ताल रहेछ। दर्शकवृन्दहरू, यहाँहरू चाहिँ यदि पश्चिमको हुनुहुन्छ भने पूर्वमा यो पाखरीबास धनकुटामा रहेको छ, आउनुहोला घुम्नलाई।
चिया फलिरहेछ यहाँ चाहिँ।
यो त कत्रो, यो के हो दाना जत्रो?
यही दाना हो यो चाहिँ, यसको
यो चिया हो यो भित्र। यत्रो यो पनि पछि यत्रै हुने हो त
खाइने चाहिँ यो होइन, यसको पात हो हामीले खाइने चाहिँ।
गुदी। यो कुन चिया हो त?
पातको पनि यो तिनवटा पात चाहिँ निकाल्छ होला यसको विशेष गरेर।
यो कुन चिया हो त?
यसको बारेमा त म पनि अनभिज्ञ छु।
चियाको पनि प्रकार हुन्छ है।
यस्तो टिपेर जस राखिराखेको चाहिँ मैले देखेको छु, देख्नलाई चाहिँ।
यो फल चाहिँ खाने होइन यो गोटी,
तर यसको बारेमा चाहिँ त्यो दाना चाहिँ खान्छ
यो फल चाहिँ खाने होइन, यो फल चाहिँ खानु हुँदैन त नि।
यो त
खाने त यो जस्तो छ यसो हेर्दाखेरि। यो अङ्गेरीको फुल हो यो चाहिँ हामी सानोमा खुब चाहिने खोला खेल्दाखेरि त्यो खोलाको तिरतिर हुन्छ यो अङ्गेरी। खाँदाखेरि पुरै जिब्रो चाहिँ पुरै कालो होइन, रातो रातो कलरसम्म।
यसकै हो त, यो त होइन, अलिक यो त अर्कै होला,
कि यो अलिक फरक प्रजातिको हो होइन, एउटै जस्तो लाग्यो
फरक प्रजातिको। खाने त यो हो, खाने त यहाँनिर आउँ हेरिसक्यो, यो चाहिँ हो।
हो। यो त फुल हो क्या?
यो त्यो चाहिँ भाले भन्छ, यो चाहिँ पोथी हो, यो चाहिँ हो खाने।
ए यो पोथी, हामी पोथी खाँदो रहेछौँ त्यसो पोथी।
ए यहाँ जङ्गलमा पनि इस्कुस रहेछ, ऐसेलु पनि यहाँ रहेछ, चिया बगान।
मेरो मनको पानामा लेख्ने एउटा कलम भइदेओस्, मेरो मनको पानामा लेख्ने एउटा कलम भइदेओस्, एक्लोपनको वेदनामा चोट मेट्ने मलम भइदेओस्, एक्लोपनको वेदनामा चोट मेट्ने मलम भइदेओस्, मेरो मनको पानामा लेख्ने एउटा कलम भइदेओस्। थाहा छ मलाई टुङ्गिन्छ यात्रा अवश्य एक दिन त्यो चिहानमा, थाहा छ यो यात्रा टुङ्गिन्छ एक दिन त्यो चिहानमा, थाहा छ मलाई यो रङ्गिन हुन्न यो संसार एक बिहानमा, थाहा छ रङ्गिन हुन्न यो संसार एक बिहानमा, थाहा छ टुङ्गिन्छ यात्रा एक दिन त्यो चिहानमा, टुङ्गिन्छ यात्रा एक दिन त्यो चिहानमा। यो देखिरहनु भएको पल्लो थुम्का वल्लो थुम्का सबै चिया बगान रहेको छ र यहाँ माथि जाँदै हुनुहुन्छ मेरो आदरणीय दाई। त्यसै गरेर यहाँ म पनि अवलोकन गर्दैछु र यहाँ हामी ठिक्क डाँडामा छौँ, एउटा थुम्को छ र बाटो पनि रहेछ यो चिया बगानको बिचबाट। एकदमै रमाइलो महसुस भइरहेको छ। यहाँ तल दुईटा ताल छन्, जुन पल्लो ताल इन्द्रेणी ताल र वल्लो ताल चाहिँ जलपरी ताल रहेको छ।
युट्युब च्यानललाई नवीन पाखन तामाङ युट्युब च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला, तपाईँहरू पनि गर्नेछु है त गाइजहरू।
ल उहाँको रिक्वेस्टलाई पनि तपाईँहरूले मानिदिनु होला प्लिज।
दर्शकवृन्द, अब भने हामी यो हाम्रो यात्रा अवलोकनको समय सकिएको छ र यो भिडियोको अन्तिमसम्म तपाईँले हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूको बाँकी दिन शुभ रहोस्, यहाँहरूको समय शुभ रहोस् भन्न चाहन्छु। धन्यवाद। सेवाके ओलनुवा।